पाइयो। न्युट्रलाइजर भनेको बुझ्नुहुन्छ होला नि त नि।
त्यसमा सोडा हालेको छ, नबिग्रियोस् भनेर, लामो समयसम्म नबिग्रियोस् भनेर त्यो हालेको।
परुन्जेलसम्मको लागि यो फालिदिने अहिलेलाई। पछिल्लोचोटि यस्तो देखियो भने तपाईँ अब अलि बढ्ता जरिमानामा पर्न सक्नुहुन्छ होइन।
चन्दागिरि नगरपालिकाको संयुक्त बजार अनुगमन टोलीद्वारा बजार अनुगमन कार्यलाई निरन्तरता दिइरहेको छ। चन्दागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठको संयोजकत्वमा चन्दागिरि नगरपालिकाभित्र सञ्चालित दुग्धजन्य डेरी पसलहरूमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशालासहित दुग्धजन्य पसलहरूमा अनुगमन गरिरहेको छ।
थाहा भयो, किन अव्यवस्थित पारेर राख्नुभयो घरमा त?
म एक्लै भएँ, यो पसलमा सकेन।
अब यस्तो हिउँ पऱ्यो के छ भनेर तिनीहरूले पनि त मान्छेको जनस्वास्थ्यको कुराहरू पनि हुन्छ हेर्नु।
अब
को हो यो? तपाईँ नि हो यहाँको?
आउनुहुन्छ अब साउजी। हेलो, आउनु न छिटो, किन ढिला गर्नुभयो?
एकजनालाई 140 भन्नु होला, एउटालाई 160 भन्नु होला, कसरी जाने? यो तपाईँको कर्तव्य जानकारी दिनु।
यो होइन, यो होला।
त्यो होइन, कागजपत्रै तपाईँको केही छैन। यो
एकजनालाई 140 भन्नु होला, एउटालाई 160 भन्नु होला, कसरी जाने? यो तपाईँको कर्तव्य जानकारी दिनु।
यो होइन, यो होला।
त्यो होइन, कागजपत्रै तपाईँको केही छैन। यो पसल खोल्ने अधिकार पनि यहाँ केही देखिएको छैन। साउजीले बोलाउनु पहिले।
तपाईँले न्यूनतम कुरा पनि पुरा गरेर हिँड्छ होइन?
मलाई केही थाहा छैन।
यो पसलको नाम के राखेको छ?
सुपर एग्री।
तपाईँ घरमा राखेको कुरा क्वेसन भएन कि?
छैन, यो तपाईँलाई पहिले पनि भनेको रहेछ कि जरिमाना नतिराई नगर्नु खोज्नु भएको कि के हो, नबुझेको कुरा हो कि
प्लास्टिक छ यहाँको प्लास्टिक, त्यसमा ब्यान्ड गरेर
अनि यो किन यो
किन भन्दा चिसो भयो भएन भने।
गरेको काम हेर्नु, यो पत्ता लगाउन
तपाईँले ऊ अनुमति कागज लिँदै गर्दा हामी यो पालना गर्छौँ भन्ने सिद्धान्त गर्नुभयो होला नि त डेरी चलाउँदाखेरि, अनि त्यो मापदण्डभित्र यो पर्छ त।
हामीले त भर्खर 3 वर्ष त भयो डेरी चलाएको।
भर्खर 3 भयो।
3 वर्षभन्दा लामो समय हो नि।
यही दही हो अघि हामीले लगेको।
अनुगमनको दौरान प्रत्येक पसलहरूमा खाद्यजन्य दुग्ध पदार्थहरूको नमुना सङ्कलन गरी सोही बखत प्रयोगशालामा परीक्षण गरिएको थियो।
यो यदि पिङ्क कलर भएको भए चाहिँ यसमा हालेको भन्ने पोजिटिभ हुन्थ्यो होइन। पिङ्क कलर छैन, यसकै कलर जस्तो छ होइन, त्यो भएर यसमा हालेको छैन हो होइन।
हजुर।
त्यो चाहिँ तपाईँको यसमा मिसावट गराएको छ कि छैन भन्ने थाहा हुन्छ घिउमा। त्यसको लागि हामीले यो घिउको थोरै स्याम्पल यहाँभित्र हामीले हाल्छौँ, अनि त्यस पछाडि यो मेसिनले आफै रिड गर्छ है। हामीले स्टार्ट गरिदिँदाखेरि आफै यो टेम्परेचर पनि 40 डिग्री बनाएर यसलाई लिक्विड पनि बनाइदिन्छ। यस्तो यो ढुक्क हुँदैन क्या। अहिले तपाईँलाई म लास्टमा खोलेर देखाउँला। अनि यहाँबाट यो भ्यालुले हामीलाई थाहा हुन्छ हाम्रो राजपत्रमा प्रकाशित स्ट्यान्डर्ड अनुसार छ कि छैन भनेर। हाम्रो आयोडिन टेस्ट गरियो होइन। यसमा चाहिँ हामीले मिल्क 3 ml लिएर आयोडिन हाल्यो। आयोडिन हाल्दाखेरि यदि ब्लू कलर आएको भए चाहिँ यसमा स्टार्च हालेको भन्ने बुझिन्थ्यो, दुधमा मिसावट छ भन्ने बुझिन्थ्यो। आएको छैन, त्यो भएर यसमा मिसावट छैन।
अधिकांश दुध डेरी पसलहरूको नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षण गरी हेर्दा मिसावट नभेटे तापनि चन्दागिरि नगरपालिका वडा नम्बर 12 मा अवस्थित पौडेल डेरीको दुधको नमुना परीक्षण गरी हेर्दा दुधमा न्युट्रलाइजर पोजिटिभ पाइएको र सोही बखत अनुगमन टोलीको रोहबरमा दुध नष्ट गरिएको थियो।
हालेको पाइयो। न्युट्रलाइजर भनेको बुझ्नुहुन्छ होला नि त नि।
त्यसमा सोडा हालेको छ, नबिग्रियोस् भनेर, लामो समयसम्म नबिग्रियोस् भनेर त्यो हालेको। हाम्रो प्रयोगशाला त्यस्तो अब तपाईँलाई कारवाही गर्ने हो कि यो नष्ट गर्ने, के गर्ने हो?
त्यही भएर यहाँ मोबाइल भ्यानको परीक्षणको आधारमा
कारवाही भने धेरै माथि जान्छ कारवाही गर्ने। अब एकपटक तपाईँलाई थाहा छैन होला भनेर हामीले चाहिँ अब एकपटक यसलाई नष्टै गर्नेतिर जान खोजेको होइन। अब तपाईँलाई कारवाही गर्नु भने
यस्तो छ, अब ल्याउनु भयो तपाईँले अर्कै ठाउँबाट दर्ता गरेर अथवा दर्ता गरे पनि नगरे पनि पसल चाहिँ तपाईँले राख्नुभयो भने कारवाही गर्नुपर्दा तपाईँ पर्नुहुन्छ अहिले होइन। त्यस कारणले हामी पहिलो पटकको लागि तपाईँ दर्ता नगरुन्जेलसम्मको लागि यो फालिदिने अहिलेलाई। पछिल्लोचोटि यस्तो देखियो भने तपाईँ अब अलि बढ्ता जरिमानामा पर्न सक्नुहुन्छ होइन।
एकपटक होइन 5 पटक गरिसक्यो र पनि आएकै आउँछ कि सियोरै भइसक्यो
हुन्छ, म अब त्यो ठाउँबाट ल्याउँदिनँ, अर्कै ठाउँबाट।
त्यो दुध। अनि अर्को कुरा, दुधको क्वालिटी तपाईँले सुनिश्चित, खुल्ला दुध बेच्नुहुन्छ भने क्वालिटी सुनिश्चित गरेर मात्रै तपाईँले बिक्री वितरण गर्नु। जाडोमा पनि हामी
त्यही चाहिँ हो क्या,
ललितपुरबाट।
ल गर्मीमा यो सब
जुन ठाउँबाट आए पनि त्यसले बदमासी चाहिँ गरेको छ, त्यो निकाल्नुहोस्, फालिदिइहाल्नुहोस्।
म फालिदिन्छु सर।
म
होइन होइन हाम्रै
होइन, यहाँ हाम्रो रोवरमा हाम्रै अगाडि ह्यान्डल
फालिदिन्छु अहिले, निकालिहाल्नुहोस्। रोडमा पसलदेखि त्यो निस्क्यो भने तपाईँ जरिमाना।
होइन, धेरै ठाउँ चेक अन्त केही देखिन, तपाईँको देखिन।
अनि नगरपालिकाको प्रतिनिधि पनि आउँछ अनि सबैजनाको रोवर।
राम्रो लागिरहेछ मलाई अनुगमन गरेकोमा होइन। अब हरेक पसलहरूमा यसरी नै गर्न जानुभयो भने झनै राम्रो भयो होइन। यसमा अब अरू खासै कुरा चाहिँ के छ र, अब अनुगमन त गर्नै पर्छ नै, राम्रो कुरा हो। जस्तै अहिले हजुरहरू यहीँ डेरी नै पसलमा हुनुहुन्छ नि, अब यही डेरी पसलमा म घिउ किन्न आइरहेको हुन्छु होइन।
हजुर।
अब त्यो घिउ कहिले बनाएको हुन्छ, त्यसमा कुनै पनि एउटा लिस्टहरू लेखेको हुँदैन, त्यसमा डेटहरू लेखेको हुँदैन। अब त्यसलाई चाहिँ अब डेट लेखेर कसरी हुन्छ, हजुरहरूले गरिदिँदा राम्रो होला जस्तो लाग्छ मलाई।
दुधमा मिसकाट, कतिपय मिसकाट हुन्छ भन्छन्, त्यो हामीलाई थाहा हुँदैन। अलिकति गन्ध आयो भने थाहा पाउने हो हामीले, नत्र के हो त्यो एकदम दुध मिठो बनाउने कुरा मिसाएको हुन्छ अरे भन्छन्। अनि त्यो दुध कति धेरै हर्क आउने पनि हुन्छ। त्यो कस्तो नराम्रो कुरा मिसाएर हो कि दानासाना खुवाएर, गाईलाई दानासाना खुवाएर हो कि, यो चाहिँ धेरै निगरानी गरौँ, सरकारले धेरै निगरानी गरोस् भन्ने हामीलाई लागिरहेको छ। र सरकारले